दशकौं लामो इतिहास बोकेको नेपाली राजनीतिमा अहिले 4 वर्षभन्दा बढी राजनीतिक अनुभव नभएका बालेन्द्र शाह बालेनले देशको शासन सत्तादेखि राष्ट्रिय राजनीतिसम्म एक छत्र शासन गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरबाट सिधै प्रधानमन्त्री बन्ने अभूतपूर्व जनमत पाएसँगै देशमा बालेन युगको सुरुवात भएको व्याख्या भइरहेको छ। यस्तै बालेनको शासनलाई पूर्ण समर्थन गरिरहेका रास्वपा सभापति रवि लामिछाने र शाहलाई आधुनिक युगका राम लक्ष्मणका रूपमा प्रस्तुत गरिएको छ। बालेन रविको शासन यति उत्कर्षमा छ कि 182 सांसदसहित सबैभन्दा ठूलो दल बनेको रास्वपामा यी दुईजना बाहेक अन्य नेताहरू गुमनाम र निरीह जस्तै भएका छन्। जहाँ बालेनले जे गरे पनि सयौं सांसदहरूले ताली पिटिरहेका छन् भने रविको बोलीमा लोली मिलाइरहेका छन्। यतिसम्म कि विगतमा सदन र सडकमा बाघ झैँ गर्जिएर सरकारमाथि आगो ओकल्ने सांसदहरू अहिले बालेनको शासनअघि भिजेको बिरालो जस्तै निरीह देखिएका छन्। विगतमा आफ्नै स्वतन्त्र अभिव्यक्ति र जनताका मुद्दा उठाएर पार्टी र सडकमा बलियो राजनीतिक छवि बनाएका नेताहरू अहिले बालेन रविको इच्छा विपरीत चुसम्म बोल्न नसक्ने अवस्थामा पुगेका छन्। न उनीहरूले सरकारको विरोध गर्न सक्छन् न त आफ्नै मौलिक अभिव्यक्ति राख्न नै। यसरी बालेन रवि शासनमा गुमनाम भएका रास्वपाका 10 सांसदहरूको सूची यस प्रकार छ। नम्बर 1, जगदीश खरेल। एक समय यस्तो थियो जब जगदीश खरेलले टेलिभिजनमा आफ्नो बहुचर्चित कार्यक्रम मार्फत जनताका प्रश्नहरू उठाउँथे। उनका तीखा प्रश्नहरूले सत्तापक्षलाई हायल कायल बनाउँथ्यो। त्यसैले नै उनी नेपाली राजनीति र जनतामाझ एक परिचित व्यक्तित्वको रूपमा स्थापित भए। तर जब उनी अन्तरिम सरकारको मन्त्री हुँदै रास्वपाको सांसद निर्वाचित भए तब आफ्ना एजेन्डा छाडेर रास्वपा सभापति रवि लामिछाने र सरकारको गुणगान गाउन थाले। संसदमै रवि लामिछानेलाई नेपाली राजनीतिको परिभाषा बदल्ने नायकको उपमा दिएका उनी आज उनै रवि र बालेनका अगाडि आफ्नै न्याय मागिरहेका छन्। स्मार्ट टेलिकमको 30 अर्बभन्दा बढीको घोटालामा उनीमाथि प्रश्न उठेपछि आफ्नो विगतको छवि र सांसदको कर्तव्य भुलेर उनी आफ्नै बचाउका लागि संसदमै गुहारिरहेका छन्।
राजनैतिक रूपमा एउटा उदाइरहेको व्यक्तिलाई, पार्टीलाई, संस्थालाई, संसदलाई यसरी अपमान गरेर अगाडि बढ्न पाइँदैन। म यो अनुरोध गर्न चाहन्छु र सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई यो भ्रममा नपर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भनेदेखि यहाँ सञ्चार मन्त्री हुनुहुन्छ भने म सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, कृपया प्रेस काउन्सिललाई सशक्त बनाउनुहोस्, अहिले नै सशक्त बनाउनुहोस् प्रेस काउन्सिललाई, त्यो आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर गृहमन्त्रीलाई र सम्माननीय
नम्बर 2, मनिष झा। रास्वपाभित्र प्रभावशाली नेताका रूपमा हैसियत बनाएका मनिष झा अहिले बालेनको सरकार र रविको शासन अगाडि निरीह देखिएका छन्। विगतमा रास्वपा प्रतिपक्षमा हुँदा सदनमा सबैभन्दा आक्रामक र रचनात्मक रूपले सत्तापक्षमाथि प्रश्न उठाउने मनिष झा रास्वपाको 2/3 बहुमत हुँदा पनि पार्टीको प्रवक्तामै सीमित भएपछि छायामा पर्दै गएका छन्। अहिले न उनले संसदमा प्रभावकारी रूपमा जनताका मुद्दा उठाउन सकेका छन् न त बालेनको खुलेर तारिफ वा विरोध नै गर्न सकेका छन्। रविको आदेशमा लेखिएका पार्टीका निर्णयहरू उनी अनिच्छापूर्वक सुनाउन बाध्य छन्। यसले गर्दा उनले आफ्नै बलमा निर्माण गरेको व्यक्तित्व सत्ता र पार्टीको निरङ्कुशता अघि धमिलिँदै गएको छ, जसले रास्वपाभित्र बालेन रवि शासनको यथार्थलाई स्पष्ट झल्काउँछ।
अहिले जतिजना घरबारविहीन हुनुभएको छ सबैलाई यथेष्ट रूपमा, सुरक्षित रूपमा, व्यवस्थित रूपमा उहाँहरूलाई वासस्थान दिनको लागि, वासस्थानमा स्थानान्तरण गर्नको लागि र आवश्यक सबै घाँस, बाँस, स्वास्थ्य यो सबै व्यवस्था गर्नको लागि सरकारलाई सुझाव दिएको छ।
नम्बर 3, हरि ढकाल। विगतमा 2/3 शक्ति अगाडि एक्लै सङ्घर्ष गरिरहेको रास्वपामा सबैभन्दा आक्रामक र सशक्त आवाज उठाउने नेता थिए हरि ढकाल। रास्वपाले महिना दिनसम्म संसद अवरोध गर्दा उनी अग्रपंक्तिमा रहेर विरोध गर्थे। तर जब रास्वपाले सत्ताको नेतृत्व गर्यो उनी संसदमा गुमनाम जस्तै बनेका छन्। विगतमा चर्को स्वरमा सत्तापक्षको आलोचना गर्ने उनी अहिले सरकारको बोलीमा लोली मिलाइरहेका छन्। उनकै नेतृत्वमा रहेको राज्य व्यवस्था तथा सुशासन समितिलाई प्रधानमन्त्री बालेन्द्र शाहले कुनै वास्ता नगरेपछि बैठकहरू अवरुद्ध भइरहेका छन्। अहिलेसम्म उनले आफ्नै प्रधानमन्त्रीलाई बैठकमा उपस्थित गराउन सकेका छैनन्। प्रतिपक्षमा हुँदा सुशासनको हाँक दिने उनी सत्तामा पुगेपछि आफ्नै सरकारमाथि उठेका प्रश्नहरूबाट भाग्नुपर्ने अवस्थामा पुगेका छन्। नम्बर 4, डाक्टर अमरेश कुमार सिंह। विगतमा स्वतन्त्र सांसदका हैसियतमा सदनमा गर्जिने अमरेश कुमार सिंह रास्वपाको शरणमा पुगेपछि निरीह देखिएका छन्। विगतमा बालेनको शैलीलाई सदनबाटै नाजीवादको उपमा दिएका सिंह अहिले उनै बालेनको शासनअघि लम्पसार पर्न बाध्य भएका छन्।
बालेनको क्याबिनेटमा मन्त्री पद अस्वीकार गरेका उनी अहिले न सांसदमा बोल्न सक्छन् न सरकारको विरोध नै गर्न सक्छन्। पार्टीभित्रका विज्ञ र क्षमतावान नेता भए पनि उनीसँग बालेन रविको सत्ता शासनलाई काँध थाप्नु बाहेक अर्को विकल्प देखिएको छैन। नम्बर 5, तोसीमा कार्की। विगतमा रासोपाबाट स्वास्थ्य राज्यमन्त्री समेत भएकी डाक्टर तोसीमा कार्की अहिले गुमनाम प्राय छन्। मन्त्री हुँदा वा प्रतिपक्षमा रहँदा उनी सधैँ चर्चाको शिखरमा हुन्थिन्, तर जब रास्वपा शक्तिशाली भएर सत्तामा पुग्यो उनी बिस्तारै दृश्यबाट हराउँदै गइन्। न उनले सरकारमा उचित अवसर पाइन् न त सदनमा कुनै ठोस भूमिका नै। यसरी छायामा पारिएकी उनले न सदनमा आफ्नो विचार राख्न सकेकी छन् न त नेतृत्वको कार्यशैलीप्रति विमति नै जनाउन सकेकी छन्। वर्तमान स्वास्थ्य मन्त्री विभिन्न विवाद र आरोपको घेरामा रहँदा समेत पूर्व स्वास्थ्य राज्यमन्त्री कार्कीको मौनताले उनको निरीहतालाई प्रष्ट पारेको छ। नम्बर 6, बब्लु गुप्ता। जेनजी आन्दोलनपछि नेपालको राष्ट्रिय राजनीतिमा सबैभन्दा बढी चर्चामा आएका व्यक्ति कोही थिए भने ती बब्लु गुप्ता नै थिए। आफूलाई सो आन्दोलनको नेताका रूपमा प्रस्तुत गर्दै उनी अन्तरिम सरकारको मन्त्री समेत बने, तर रासोपाबाट सांसद निर्वाचित भएपछि उनी सबैभन्दा बढी गुमनाम भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहसँग निकट रहेका उनले न सदनमा जेनजीका मुद्दा उठाएका छन् न त आफ्नै एजेन्डा प्रस्तुत गर्न सकेका छन्। विगतमा सरकारको आलोचना गरेकै भरमा सत्तामा पुगेका उनी यसरी मौन बस्नुले उनको नियतमाथि नै आशंका उब्जाएको छ। नम्बर 7, खगेन्द्र सुनार। सडकबाट दलितका मुद्दा उठाएर रासोपाको लौरो टेक्दै संसद छिरेका खगेन्द्र सुनार अहिले सरकारका निर्णयमा सही थाप्नु बाहेक अन्य कुनै भूमिकामा देखिँदैनन्। दलितका मुद्दा भन्दै संसदीय मर्यादा विपरीत सडकमै उत्रिँदा उनी उल्टै आलोचनाको शिकार बनिरहेका छन्। सडकमा स्वतन्त्र आवाज उठाएर पहिचान बनाएका उनी अहिले रवि बालेनको शासनमा मौन समर्थन जनाउन बाध्य छन्। यस्तै सामाजिक अभियन्ताबाट सिधै संसद छिरेका आशिका तामाङ, सुदन गुरुङ र केपी खनाल जस्ता व्यक्तिहरू जो आफ्नो विगतको कामका कारण चर्चित थिए, उनीहरू पनि अहिले भूमिकाविहीन छन्।
आशिकाजीकै कुरा गर्दाखेरि पनि स्पष्टीकरण लिने तयारीमा छ रे पार्टी, के भएको हो यो?
उहाँले लेख्नु भएको जुन सामाजिक सञ्जालमा लेख्नुभएको आफ्नो विचार छ, विचारै भनौँ त्यसलाई, धारणै भनौँ, त्यो चाहिँ एउटा सांसदले गर्नुपर्ने र गर्न नहुने कामहरू के के हुन् भन्ने कुराको अलिकति चेतना नभएको कुरा प्रश्न पनि देखिन्छ। हामी सांसद भइसकेपछि आफूले गरेका त्यो अभियन्ताको जुन एउटा रेस्पोन्सिबिलिटी जस्तो हुन्छ त्यही नै बोकेर आइराख्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ।
सत्तामा बालेन र रवि हावी हुँदा उनीहरूले न खुलेर सत्ताको विरोध गर्न सकेका छन् न त जनताका मुद्दालाई सरकार सामु सशक्त ढङ्गले राख्न नै सकेका छन्। नयाँ राजनीति र वैकल्पिक शक्तिको नारा दिएर उदय भएको रासोपाभित्र अहिले बालेन रविको दुई छत्र शासनले आन्तरिक लोकतन्त्रको घाँटी निमोठिएको स्पष्ट देखिन्छ। 182 सांसदको विशाल शक्ति केवल दुई व्यक्तिको इसारामा चल्ने रिमोट कन्ट्रोल जस्तै बनेको छ। जुन सांसदहरू हिजोका दिनमा जनताका आशा र भरोसाका केन्द्र थिए, उनीहरू आज आफ्नै नेतृत्वको अधिनायकवादी शैली अगाडि आत्मसमर्पण गर्न बाध्य छन्। यदि यो भक्ति राजनीतिको सिलसिला यसरी नै चलिरहने हो भने यी प्रभावशाली भनिएका सांसदहरूको राजनीतिक भविष्य मात्र सङ्कटमा पर्ने छैन, उनीहरूले बोकेको परिवर्तनको एजेन्डा समेत बालुवामा पानी खनाए सरह हुने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।